फेरि पनि केपी ओली इतिहासको सबैभन्दा मूर्ख, सबैभन्दा असक्षम, सबैभन्दा कायर प्रधानमन्त्री हुन् भन्ने फेरि पुष्टि भएको छ। उनी इन्डियाको सबैभन्दा भक्त हुन् भन्ने अहिले पनि पुष्टि भयो। सत्ता टिकाउनका लागि सबै इन्डियनलाई नागरिकता दिन तयार छन् पनि पुष्टि भयो। चुच्चे नक्सा उनले जुन इब्रु इन्टरनेसनल बोर्डर रिसर्च युनिटको मान्छे अन्तर्राष्ट्रिय अमिन भनौँ न नराखी आँखामा छारो हाल्न मात्रै नक्सा प्रस्तुत गरे, हामीले त्यति बेलै भनेका थियौँ। जो मान्छेले दुई तिहाई प्राप्त गरेर पनि मलाई काम गर्न दिएनन् भन्छ, त्यसले राजनीतिमा चाहिँ आत्महत्या गर्नुपर्छ। दुई तिहाई प्राप्त गर्दा मलाई घेराबन्दीमा परेर काम गर्न दिएन भन्ने मान्छे राजनीतिका लागि जन्मेकै होइन भन्ने पुष्टि नै हुन्छ, किनकि राजनीतिमा क्षमताको परीक्षण दुई तिहाई दिएर गरिन्छ। केपी ओलीलाई आज बाँसमा झुन्ड्याएर घुँडाबाट गोली हान्दै लगिनेछ भनिएको भए अस्ति आएका भन्दा धेरै मान्छे आउने थिए उनलाई हेर्नका लागि। पछिल्लो 4 महिनामा 32 करोड 4 लाख त्यो बालुवाटारभित्रको मासु र चिउराको बजेट छ बिल, जबकि चितवन राष्ट्रिय निकुञ्जले गरेको 15वटा देशका गिद्धलाई त्यहाँ बोलाइन्छ र मासु खुवाइन्छ। एक वर्षमा त्यहाँ 15 लाखको मासु खान्छन् गिद्धले, यिनीहरू 32 करोड 40 लाखको मासु खान्छन्। कस्ता गिद्ध हुन्?